लासको यो या चोट लागेको अवस्था देखिन्थ्यो। त्यस कारणले गर्दाखेरि विभत्स थियो लास। कडाभन्दा कडा सजाय दिनुपर्छ। अपराधी अहिले कहाँ छ, कुन ठाउँमा छ, कहाँ लुकिरहेको छ, कुन सातपत्रे दुलोमा छ? अपराधी भनेको अपराधी हो, त्यो कसैको भाइ हुँदैन, दाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। त्यो घटनास्थलमा पुरै लतारिएको छ। अपराधीले पुरै तपाईँको घिसारेर लास ल्याएको छ। एकजना गीता केसी हुनुहुँदो रहेछ काठमाडौँ चुनदेवीको, र उहाँका सन्तानहरू चाहिँ अस्ट्रेलियामा विदेशमा भएको बुझिन्छ र उहाँको खल्तीबाट आइडी कार्ड बरामद भयो। 1 लाख रुपियाँको मामिला। म भन्न चाहन्छु अपराधी हत्यारा को, त्यो आत्महत्या किन पनि होइन भने यति टाढा आएर कसैले पनि आत्महत्या गर्न सक्दैन। त्यहाँ बुझ्दाखेरि चाहिँ त्यो आत्महत्या पटक्कै होइन, हत्या नै हो भन्ने उहाँहरूको दाबी छ।
हजुर।
आज एउटा ललितपुरको चापा गाउँमा एउटा घटना घटेको छ एउटा जङ्गलमा। पुण्यजी पनि हुनुहुन्छ, स्वागत छ पुण्यजी तपाईँले।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जो घटनास्थल पुगेर फर्किनु भयो तपाईँ?
हो।
के पाउनुभयो त्यो घटनास्थलको प्रकृति हेर्दा?
गम्भीर छ घटनास्थल। वास्तवमा यो अहिले यतिखेर हामी ललितपुर जिल्ला अवस्थित गोदावरी नगरपालिका वार्ड नम्बर 10 यो मूलडोल भन्ने ठाउँमा आइपुगेका छौँ। खासमा यहाँ हामी आउनुको कारण चाहिँ दाप्चा काभ्रेको घटनामा परेर ज्यान गुमाउने ती महिला रञ्जनाको छोरो 11 वर्षीय एक्लो सन्तानसँग केही के कस्तो समस्या रहेछ, के हो दुःख पीडा के छ भनेर बुझ्न आएका थियौँ। त्यहाँ आउँदाखेरि एक काम दुई पन्थ भने जस्तो फेरि अर्को दुःखद घटना ठ्याक्कै नजिकैको गाउँमा घटेको भन्ने कुरा आएर सबै स्थानीयवासीले आइदिनु पर्यो भनिसकेपछि हस्याङ फस्याङ गर्दै आइयो। हुन त यो धेरै टाढा ठाउँ होइन काठमाडौँबाट, तर यो रहस्यमय जङ्गल छ यहाँ माथि हो। यो माथिको जङ्गल तपाईँहरूलाई अहिले जान पनि गाह्रो छ, तपाईँहरू हतारमा पनि हुनुहुन्छ, अर्को पड्को तेलको धुप भने जस्तो। त्यो घटनास्थलमा पुरै लतारिएको छ। अपराधीले पुरै तपाईँको घिसारेर लास ल्याएको छ। एकजना गीता केसी हुनुहुँदो रहेछ काठमाडौँ चुनदेवीको, 40 वर्षीय, जो अल्का हस्पिटलमा काम गर्नुहुँदो रहेछ र उहाँको श्रीमान पनि यहाँ आइपुग्न सक्नु भएन भने यस्तो अवस्था छ र उहाँका सन्तानहरू चाहिँ अस्ट्रेलियामा विदेशमा भएको बुझिन्छ र उहाँको खल्तीबाट आइडी कार्ड बरामद भयो। 1 लाख रुपियाँको मामिला, उहाँ सहकारीमा बुझाउन गएको, तर यहाँ आउँदाखेरि चाहिँ पर्समा सीमित पैसा देखियो र हिजो पुलिसले पुरै सिल्ड गरेर यो एरियालाई कर्डन सर्च गरेर त्यहाँ घटनास्थलको पुरै जानकारी लिएर अहिले लास लगिसकेको अवस्था छ। र म भन्न चाहन्छु अपराधी हत्यारा को, त्यो आत्महत्या किन पनि होइन भने यति टाढा आएर कसैले पनि आत्महत्या गर्न सक्दैन। अपराधी हत्यारा को हो? हत्यारा कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, वर्ण हुँदैन, जाति हुँदैन। त्यसकारण विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको त्यो अपराधीलाई जहाँ भए पनि आकाश पताल धुइँ पताल यत्र तत्र सर्वत्र जताततै खोजेर भने पनि कडाभन्दा कडा सजाय दिनुपर्छ।
कस्तो थियो त्यो लासको प्रकृति हेर्दाखेरि? त्यो कुनैले काटिएको, धारिलो हतियारले काटिएको जस्तो थियो कि अर्थात् कुटेर मारिएको जस्तो थियो? कस्तो खालको थियो त्यो लास हेर्दाखेरि?
अब त्यहाँ निलडाम थियो, ल हेर्नुहोस् यहाँ जुकाले भर्खरै टोकेर यस्तो अवस्था छ। ए निलडाम थियो त्यहाँ एकदमै, र लासको यो या चोट लागेको अवस्था देखिन्थ्यो। त्यस कारणले गर्दाखेरि विभत्स थियो लास भन्ने कुरा बुझियो।
केही चिजले प्रहार गरेको होला कि कस्तो थियो त्यो?
होइन, अब हुनसक्छ घाँटी थिचेर मारिसकेपछि त्यसलाई घिसार्दै माथिबाट भिरबाट घिसार्दै तल यो एउटा उत्तिसको रुख छ, उत्तिसको रुख छेउमा ल्याएर त्यहाँ राखेको। 4 दिनपछि गनाएको अलिअलि सड्न थालेको लास कसैले फेला पारेर त्यहाँ यो अब ऊ टिप्न जाने यो हुन्छ नि, टिम्बुर टिप्न जाने, सेउला काट्न जाने कुनै गाउँले देखिसकेपछि प्रहरीलाई खबर गरेर चाँडोभन्दा चाँडो त्यो घटनास्थलमा प्रहरीहरू पुगेर।
तपाईँ घटनास्थलमा पुगेपछि छ नि तपाईँले जुन प्रत्यक्ष रूपमा त्यो लास त तपाईँले देख्नु भएन?
होइन, मैले देख्नुभन्दा अगाडि नै लगिसकेको।
लगिसकेको छ। जस तपाईँ घटनास्थलमा चाहिँ पुग्नुभयो,
म पुगेर घटनास्थलको पुरा जानकारी लिएर
डिटेल तपाईँ लिनुभयो। डिटेल लिँदाखेरि छ नि त्यो घटनास्थलमा चाहिँ तपाईँलाई चाहिँ के भन्यो, तपाईँलाई त्यो प्रत्यक्ष रूपमा देख्नेहरूले, त्यो घटना देख्नेहरूले छ नि के मारेर फ्यालेको जस्तो देख्यो कि त्यहाँबाट मारे त्यहीँ लगेर चाहिँ मारेको जस्तो देखियो?
होइन, स्थानीय गाउँले अहिले हामीले एकजना सुरक्षाकर्मी दाईसँग पनि कुरा गऱ्यौँ।
हजुर।
त्यहाँ बुझ्दाखेरि चाहिँ त्यो आत्महत्या पटक्कै होइन, हत्या नै हो भन्ने उहाँहरूको दाबी छ।
हजुर, तर यो गाउँलेहरूसँग पनि हामीले पनि बुझ्दाखेरि के भन्छ, यो एरिया चाहिँ एकदम यो वनमा चाहिँ एकदम अहिले नराम्रो कार्यहरू धेरै हुने, यस्तो मार्ने काट्ने लगेर हत्या गरेर फाल्ने भनेको यस्तो योभन्दा अगाडि पनि धेरै घटना घटिसकेको छ। यो वनमा चाहिँ त्यति सुरक्षाहरू पनि हुनुहुन्न र यो एकदम यो मान्छेहरूलाई अहिले मार्ने काट्नको लागि चाहिँ एकदम यो अति उपयुक्त ठाउँ भनेर मानिएको छ अरे कि?
यो एकदम सुनसान छ हेर्नुहोस्।
यहाँ एकजना कुन चाहिँ मन्त्रीज्यूले पनि कसको नाउँमा जग्गा सग्गा किनेको भन्ने कुरा आयो, पहिलाका मन्त्रीले, कुनै काङ्ग्रेसी हो कि कुन मन्त्रीले।
हजुर हजुर हजुर
अनि यो ठाउँ चाहिँ एकान्त जस्तो निर्जन वन हेर्नुहोस्, यही वन हो हत्या भएको।
हजुर हजुर
यो माथि डाँडामा जानुपर्छ, यहाँबाट अलि टाढा छ, हिँडेर धेरै केही समय लाग्छ।
हजुर। जस्तो तपाईँलाई त्यो तपाईँ त्यो घटनास्थलमा पुगेर तपाईँले त्यहाँको विशेष रूपमा के कुरा बुझ्दै बुझेर आउँदाखेरि हामीले तपाईँलाई बाटोमा भेटाएर तपाईँसँग हामीले चाहिँ विशेष कुरा हामी गर्दैछौँ।
हो
तपाईँलाई चाहिँ के लाग्छ, जो सम्बन्धित मान्छेहरू आएर उहाँको जुन हत्या भएको छ नि, उहाँको सम्बन्धित मान्छेहरू आएर चाहिँ लगिसक्नु भएको छ उहाँ जस?
हजुर, सम्बन्धित मान्छे आएर, आफन्तजन आएर, या तपाईँ देख्नुहुन्छ यो एक खालको लेक जस्तो पनि छ, यहाँ जुका लगाइरहेको छ, निकै नै जुकाले नापिरहेको छ, मलाई टोकेर यहाँ रक्तामै बनाइसकेको छ।
हजुर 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 हजुर।
धेरै बातचित गर्न सक्ने अवस्था छैन। तैपनि म के भन्न चाहन्छु भने यो एकान्त निर्जन टापु जस्तो शून्य निराकार र रहस्यमय तरिकाले, बडो खतरनाक तरिकाले यहाँ घटना घटाइएको छ। अपराधी कहाँ छन्? यो लकडाउनको अवधिमा पनि यस्तो खालको अपराध गर्ने त्यो खालको घिनौना अपराधीहरूको व्यक्ति हो कि टिम छ, त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
भनेपछि तपाईँलाई छ नि यो जुन पैसाकै लागि यो हत्या गरेको जस्तो लाग्छ तपाईँलाई?
हुनसक्छ, त्यही कुरा आइरहेको छ, किनभने गीता केसीज्यू हस्पिटलमा काम गर्नुहुन्थ्यो,
उहाँ एउटा सेक्रेटरीको रूपमा काम गर्नुहुन्थ्यो अरे,
त्यो भन्ने कुरा सुनिएको छ। त्यसकारण सहकारीमा पैसा लिएर जाँदा यो घटना घटेको हुनसक्छ भन्ने कुरा आएको
जस यो सहकारीमा पैसा लिएर जाँदाखेरि चाहिँ यो घटना घटे जस्तो लाग्छ तपाईँको विचारमा?
हो। त्यही हो, त्यही देखिन्छ। र प्रहरी सुरक्षाकर्मी
तर अहिले जस्तो सुरक्षाकर्मीले त्यो प्रहरी जुन त्यो लासलाई लिँदाखेरि चाहिँ उहाँको पेटमा छ नि 1 लाख रुपियाँ चाहिँ त्यहीँ साथैमा थियो भन्ने कुरा आयो नि फेरि।
होइन, यो एकदम विरोधाभासपूर्ण कुरा आएको छ। उहाँ सहकारीमा पैसा बुझाउन गएको भन्ने कुरा चाहिँ बुझियो, त्यही पैसाको कारण यो हत्याकाण्ड भएको हो कि के हो भन्ने कुरा
हजुर होइन, तर त्यही पैसाको कारण हत्या भएको भए त त्यो यदि त्यो हत्या गर्ने त पैसा लिएर जान्थ्यो नि, तर उहाँकै साथबाट चाहिँ 1 लाख रुपियाँ पैसा बरामद भयो भन्ने कुरा आइरहेछ नि।
होइन, त्यसमा पनि अनेक थरी कुरा आएको छ। कसैले भन्छन् थोरै मात्रै पैसा भेटियो, कसैले भयो यस्तो होला, थप पैसा पनि लगेको हुनसक्छ, के हुनसक्छ। त्यसकारण यो सत्य तथ्य यथार्थ दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। न्यायिक राजहंस जस्तो एउटा अनुशासन अधिकृतहरूले, अनुसन्धान अधिकृतहरूले यसको साङ्गो पाङ्गो तथ्य बाहिर ल्याउनुपर्छ।
ठिक छ, पुन्य गौतम चाहिँ यहाँ आएर जुन घटनास्थलमा आउनुभयो, तपाईँ यहाँ सबै कुरा डिटेलमा बुझ्दाखेरि तपाईँले चाहिँ कस्तो खालको चाहिँ तपाईँले चाहिँ एउटा निष्कर्षमा तपाईँले निष्कर्ष निकाल्नुभयो?
म एक हिसाबले बडो भावुक भएँ।
हजुर
अचम्मको घटना मान्नुपर्छ। कठै बराती गीता केसीजीका पनि कति सपना थिए होलान्, उहाँका सन्तान विदेशमा थिए, कति रहरहरू थिए होलान्।
हजुर हजुर हजुर
सम्झिँदा पनि गला अवरुद्ध हुन्छ, आक्रोशको ज्वालामुखी विस्फोट हुन खोज्छ। त्यस कारणले गर्दाखेरि यस्ता कुख्यात अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
हजुर।
र त्यो परिवारजन गीता केसीप्रति म हार्दिक श्रद्धाञ्जली दिँदै परिवारजनलाई गहिरो संवेदना व्यक्त गर्छु।
जस्तो कि तपाईँले जस्तो अहिले परिवार यहाँ तपाईँ घटनास्थलमा उहाँको परिवारहरू कसैलाई तपाईँले भेट्नुभयो कि भएन?
परिवारजनलाई यहाँ भेट्न सकिने अवस्था छैन, किनभने उहाँहरू स्थानीयवासी होइन, चुनदेवीको हो, त्यहाँ गएर भेट्न सकिन्छ।
हजुर हजुर। जस्तो यहाँ स्थानीयहरूसँग तपाईँले बुझ्दाखेरि चाहिँ उहाँलाई चाहिँ होइन कस्तो अवस्थामा चाहिँ लास थियो भन्ने कुरा आयो नि खास?
होइन, त्यहाँ एकदम घोप्टो परेको यसरी राखिएको त्यो लासको अवस्था एकदम विभत्स, हेर्नै नसकिने खालको थियो भन्ने कुरा आयो।
जस्तो अनि लसारिएको घिसारेर तलसम्म लगेको,
घिसार र माथिबाट एकदम चर्र घिसार र तल ल्याएको।
उहाँको सल पनि अलिक तल अड्किरहेको थियो, त्यस्तो त्यस्तो कुराहरू गरिरहनु भएको थियो होइन?
हो, त्यहाँ पुलिस त अब आगोनी बालेर राति रातभरि अनुसन्धान गरेको।
हजुर
अब यहाँ प्रहरीमाथि हातपाई भइरहेको छ, हातपात, तर त्यस्तो नहोस्, किनभने सुरक्षाकर्मीले काहीँ एकाध कमजोरी गरे पनि राष्ट्रको पहरेदारीको लागि चुकेको छैन।
हजुर हजुर। यो घटना चाहिँ पुन्य गौतमले कतिखेर थाहा पाएर तपाईँ चाहिँ यहाँ आउनुभयो खास?
यो घटना खासमा म यहाँ आइसकेपछि जानकारी भयो र तपाईँ मित्रहरूलाई खबर पुग्यो।
ए भनेपछि तपाईँलाई चाहिँ अब यसको चाहिँ छानबिन कस्तो खालको चाहिँ गर्नुपर्छ र अपराधीलाई चाहिँ कस्तो खालको सजाय दिनुपर्छ जस्तो लाग्छ तपाईँको?
कडाभन्दा कडा सजाय दिनुपर्छ। अपराधी अहिले कहाँ छ, कुन ठाउँमा छ, कहाँ लुकिरहेको छ, कुन सातपत्रे दुलोमा छ? अपराधी भनेको अपराधी हो, त्यो कसैको भाइ हुँदैन, दाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। त्यस कारणले गर्दाखेरि त्यसलाई सात खत माफ दिने होइन, छिटोभन्दा छिटो अपराधी कुन सातपत्रे दुलोमा लुकेको छ कडा ज्याप बनाएर कानुनको लामो हातले उसलाई अदालतमा उभ्याएर कडाभन्दा कडा सजाय।
यो अपराधी खोज्नलाई पुन्य गौतमको कति साथ सपोर्ट कतिको छ?
अब यसमा त राज्य आफै सक्रिय छ, हामीले खबरदारी गर्ने हो, आवाज बुलन्द गर्ने हो। अपराधी म भन्छु निर्दोष नफसोस्, दोषीलाई कडाभन्दा कडा कारवाही होस्।
कस्तो खालको चाहिँ जस्तो कि अहिले जुन अब प्रहरीले यहाँ आएर होइन लास लिएर गइसक्यो होइन, अनि छरछिमेकको चाहिँ के छ भनाइ? छरछिमेकले को चाहिँ कस्तो खालको तपाईँलाई तपाईँमाथि जिज्ञासा कस्तो खालको पोख्नुभयो?
होइन, यस्तो मलाई अब सबैले चिन्नुहुन्छ, लौ तपाईँले यो आवाज उठाइदिनु पऱ्यो। हेर्नु न, हाम्रो टोल छिमेकमा माथि यस्तो घटना घट्यो, यस्तो कहिल्यै नहोस्, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र कहिल्यै नहोस् भन्ने खालको आशय प्रकट गर्दै यहाँ के भएको सत्य तथ्य पत्ता लगाइदिन तपाईँले पनि मद्दत गर्नु पर्यो भन्नुभएको छ।
तर यो वनमा त यस्तो कार्यहरू अनि एउटा जोडा केटाकेटी भयो, जोडीहरू भयो होइन, र ड्रग्सहरू खानेहरू चाहिँ यो वनमा चाहिँ अत्याधिक क्रममा चाहिँ आउने गर्छ अरे कि
हजुर हो, यो बुझिन्छ, त्यस्तो बुझ्यो होइन।
यसलाई रोकथाम गर्न चाहिँ कस्तो खालको चाहिँ
यो राज्यले अनुसन्धान गरेर एकदमै सत्य तथ्य जाँचबुझ गरेर अपराधीहरू त्यस्ता ड्रग एडिक्ट माफियाहरूलाई यो वरिपरि ढिम्किन पनि दिनु हुँदैन।
होइन अलि राज्यको चाहिँ अलि लापरवाही हो कि जस्तो लाग्यो वनमा चाहिँ।
लापरवाही भन्दा पनि राज्यले सबै ठाउँमा अहिलेको अवस्थामा ध्यान दिनुपर्छ, राज्य पुग्नुपर्छ, पुग्छ, म आशा भरोसा विश्वास देखाउँछु।
ठिक छ, ल अब हामी अन्तिममा छौँ। अन्तिममा तपाईँले यो मृतकको परिवारलाई के भन्न चाहनुहुन्छ?
म यही भन्छु, धैर्य धारण गर्नुहोस्, के गर्नु, नहुनुपर्ने घटना घट्यो, शोकमग्न हुनुहुन्छ, आँसुको समुद्रमा डुब्नु भएको छ, कठै भएर त्यो बच्चाहरूलाई श्रीमानलाई कस्तो अवस्थामा होला, जे जस्तो हालतमा हुनुहुन्छ, म संवेदना व्यक्त गर्दै मृतक गीताजीप्रति हार्दिक श्रद्धाञ्जली भन्छु।
हस् त, थोरै समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.